के छ आमै?
के गर्नु कुरा, के गर्नुहुन्छ कुरा,
अस्ति परिचय गर्ने भने होइन, आज पेटभरि आमासँग बात मार्न इच्छा छ।
के को परिचय? बात मारेर मात्रै भुँडी भरिन्छ?
के गर्नुपर्छ?
आन्द्रा फुलाउनु पर्दैन?
कसो?
आन्द्रा फुलायो अनि खुट्टा डुलायो।
ए, आन्द्रा पनि फुलाउनु पर्छ, खुट्टा पनि डुलाउनु पर्छ।
हजुर हजुर। मेरो बसोबासो चाहिँ मेरो 87 मन्दिर हो।
87 मन्दिर।
87 मन्दिरमा बसेको अहिले 13 पुरा पुरा 14 वर्ष लाग्यो।
यो ज्यान चाहिँ कति वर्ष भयो नि?
म त 100 पुग्न 4 वर्ष यति छ, अब 100 पुग्न 4 वर्ष।
4 वर्ष बाँकी भनेको 94 96 वर्ष हुनुभयो।
100 पुग्न
दाँत छ कि सकिए?
32वटा दाँतमा यहाँ एउटा छ, यहाँ एउटा, यति दोडा छ।
खोइ ए आधी आधी जस्तो मात्र रहेछ त्यो पनि
ए किरो लागेर 32 दाँतले बोलेको जे बोले पनि पुग्छ, जस्तो चितायो त्यस्तै पुग्छ भन्थे।
है।
त्यो मेरो दाँत हुन्जेल जस्तो चितायो नि मलाई दुःख भन्ने केही थिएन।
है।
मैले किनेर खानु पनि पर्दैन थियो, किनेर लाउनु पनि पर्दैन थियो, जस्तो चितायो त्यस्तै पुग्थ्यो।
अलिकति तपाईँको बारेमा मलाई जान्ने इच्छा भएको, कुरा गर्न मन भएको चाहिँ तपाईँको बिहे कति वर्षमा भयो अरे?
7 वर्षमा,
7 वर्षमा।
7 वर्षमा बिहे भयो होइन, अनि 6 वर्ष राखेँ।
अँ अँ
6 र 7 गर्दा 13 वर्षकी भएँ नि।
अँ
अनि 13 वर्षमा मैतालु पठाएँ।
अँ
अनि मधेसमै सोलमारी भन्ने ठाउँमा मैतालु ल्याएँ 13 वर्षमा।
अँ
अनि 14, 15, 16, 17, 18, 19 वर्षकी हुँदा बाबाले जिब्रो टोकिहाले। अनि जस्ताको तस्तै
है।
कन्या केटीको खान।
तपाईँको आमा बुवा चाहिँ?
आमा बुवा त मेरो बुवा, मेरी आमा 1.5 वर्षकी हुँदा खस्नु भएको अरे, बुवा 6 वर्षको हुँदा। मैले बाउ नि बुवा नि देखिनँ, आमा नि देखिनँ। मामाले अनि आमा खसेका 11 दिनका दिन लगेर मामालाई के हजुरआमा काकालाई तिम्रो ठुली छोरी थिई सानी छोरी भएर आयो भने फ्यात्त हालिदिएर बाउ उता इन्डिया गएको अरे, उतै खस्नुभयो अरे बुवा पनि। आमा 1.5 वर्षमा खसेकी, अनि
आमा 1.5 वर्षको हुँदा खस्नुभयो, बुवा 6 वर्षको हुँदा खस्नुभयो।
बुवा 6 वर्ष, 6 वर्ष मैले देखिनँ आमा।
बुवा खस्ने बित्तिकै 6 वर्षमै तपाईँको विवाह गरिदिए। अनि 6 वर्ष फेरि राखेर घरमै राखेर तपाईँलाई 13 वर्षको भएपछि बुढाको घर पठाए, मैतालु पठाए।
पठाएँ, मैतालु पठाएँ। अनि
तपाईँ 7 वर्षमा विवाह भयो, 13 वर्षमा जानुभयो। तपाईँ 13 वर्षमा जाँदै गर्दा बुढा कति वर्षको थिए?
बुढा त थिए नि 25-26 वर्षका उतिखेरका जुगमा। पहिलेकी जेठी बुढी जिब्रो टोकेर मलाई गरेको। अनि
भनेको तपाईँ 6 वर्षको हुँदा चाहिँ 25 वर्षको हुनुहुन्थ्यो कि 13 वर्षको हुँदा?
म 7 वर्षकी हुँदै
तपाईँ 7 वर्षको हुँदा तपाईँको श्रीमान 25 वर्षको थिए।
25-26 वर्षका थिए नि उहिले।
अनि त्यो 6 वर्षपछि तपाईँ जानुभयो। अनि तपाईँको उताको जो श्रीमानको न जेठी श्रीमती हो, उसको बालबच्चा कति थिए?
3 भाइ छोरा 3 बहिनी छोरी थिए।
6 जना सन्तान थिए।
ती हुर्काउनु
25 वर्षको उमेरमा, हेर्नुहोस् त, ऊ बेलामा 25 वर्षको उमेरमा चाहिँ 6 जना सन्तान जन्माइसकेको, कस्तो अचम्म होइन?
अनि ती हुर्काउन, बढाउन, पढाउन, बिहेदान सबै आफैले गरेको। अहिले आफू नभ्याए पनि छोरापट्टि छोरीपट्टि गर्दा पलाती पलातिना पनि 11 जना छन्।
11 जना छन्। अनि तपाईँको 13 वर्षमा जानुभयो, त्यसपछि के भयो?
13 वर्षमा त भने नि त 7 वर्षमा बिहे भयो, 13 वर्षमा गएँ। 19 वर्षकी हुँदा बुढा बित्नु भएको।
के भएर बितेको?
बुढा खोइ यो अल्सर कि के भएर।
सानैमा आमा बित्नुभयो, 6 वर्षको उमेरमा बुवा बित्नुभयो, 6 वर्षमा विवाह भयो, 13 वर्षमा श्रीमानको घर गइयो, उसको जेठी दोस्रो विवाह भएर जानुभयो 13 वर्षको उमेरमा होइन? 6 वर्षको कलिलै उमेरमा बिहे गर्दा नि दोस्रो के अरे दोस्रो विवाह भएर जानु पर्यो। अनि त्यसपछि तपाईँको 6 जना बच्चा हेर्ने जिम्मा तपाईँको थियो होइन त?
हजुर हजुर।
अनि श्रीमान बितेपछि अब ती बच्चा के भयो त?
श्रीमान बितेपछि बस्दा त केही हुने थिएन, तर मलाई बस्न मन लागेन। मेरो बसोबासो चाहिँ 87 मन्दिर।
87 मन्दिरमा बस्नुभयो, बच्चाहरू हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो।
87 मन्दिर सबै सबै हुर्काई बढाइ पढाइ सबै बिहेदान सबै गरेको मैले नै। अनि 87 मन्दिरमा गएर अहिले बसेको म 13 पुगेर 14 लाग्यो। अस्ति 87 मन्दिरमाबाट पनि मलाई पुस 5 गते बिदा गरे। माताजी अब तपाईँ बुढी पनि हुनुभयो, रोगी पनि हुनुभयो, बिहान उठेर यसो हात खुट्टा धुनु, पानी अचाउनु भन्दा मान्नुहुन्न। बिहानै उठेर खलाङ लङ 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 पानी खन्याउनुहुन्छ, पानीमा छ्याप्पै डुब्नुहुन्छ, केही भइपऱ्यो भने हामीलाई साह्रो गाह्रो पर्छ। अब यो पुस माघ चाहिँ आफ्नै ठाउँमा आफ्नै गाउँमा जानु, छोरा बुहारीले वास्ता गरेन भने पनि गाउँघर छरछिमेकीले तपाईँलाई भोकै राख्दैन तिर्खै राख्दैन भनेर पुस 5 गते बिदा गरेका 87 मन्दिरबाट
हो हो, कहाँ बिदा गरे उनीहरूले?
आफ्नै ठाउँमा जानु भनेर बिदा गरे।
ए अँ अँ
अनि 5 गते बिदा गरे। अनि फागुन 11 गते गएँ
अँ, कहाँ जानुभयो?
87 मन्दिर।
अँ अँ, अनि
11 गते गएँ। अनि ती मलाई बनाएर खुवाउने, भात गरेर खुवाउने उता इन्डिया गएछन्। अनि त्यहाँ एउटा पुजारी बुढो छ, माताजी अब हामीले बनाएको छाटछुट गरेको तपाईँलाई चल्दैन, तपाईँको भोक तिर्खा देख्ने, तपाईँको सेवा गर्ने इन्डिया गए, अब 2 महिना पछाडि मात्रै आउनु भनेर फागुन 11 गते अनि बिदा गरेका मलाई त्यहाँबाट।
ए ए, अहिले कहाँ बस्नु भएको छ त?
अहिले त म बाबु कहिले माइधार मन्दिरमा बस्छु, कहिले 87 मन्दिरमै बस्छु।
अनि यो पछाडिको कसको घर हो त नि?
कुन पछाडि
यो पछाडिको घर
खै बिर्स्यौँ बाबु, म अचेल बिर्सिसक्छु। अहिले देखेको मान्छे अहिले त मेरो माइलो छोरो, जेठीपट्टिको माइलो छोरो मलाई साह्रै अति राम्रो गर्ने, अति राम्रो गर्ने। त्यो माइलो छोरो गयो, गएदेखि मलाई दिनु भएको छैन, राति निन पनि छैन। अहिले यहाँ देखेको मान्छे अहिले त्यस्तो पिर परेको छु म। त्यो माइलो छोराले मलाई साह्रै अति राम्रो गर्थ्यो। आमा जन्म दिने बाउ थिएन, जन्म दिने आमा थिएन, कर्म दिने आमा हो। हामीलाई कति आधी गुड आधी मुत खाएर हुर्काउनु भयो, बढाउनु भयो। हामीहरूलाई खाएर रह्यो भने खानुहुन्थ्यो, नभए भोकै भए पनि दिनभरि काम गर्नुहुन्थ्यो आमा भनेर त्यो माइलो छोरो पनि रुन्थ्यो। त्यो माइलो छोरो गएदेखि अनि यत्तिकै बिलासिएर त्यही छोराको माया लाग्छ साह्रै। अब जेठो छोरा जेठी बुहारी मात्रै छन्, उनीहरू दमक यहाँ धरमपुरको घर जग्गा सबै बेचेर दमक गए। तर ती जेठा छोरा बुहारी त यता छन् भने यता फर्किन्छन्, यता छन् भने यता फर्किन्छन्। यतै गए गए।
माया गर्ने जति सबै मरे
हाम्रो थारीको के छैन भन्नु परेको छैन। थारीका पल्टा 2-4 हजार पैसा टुट्दैन। कामी गाउँ जोगी गाउँ सबै छापेका छन्। मलाई उठायो भने त म टिन ठटाएर नि उठाउँथेँ नि, भन्दै हिँड्छ कटारे जेठो भन्छन् ती गाउँका। त्यो लैनाले खानुभन्दा खाउन्, कामीले जोगीले खाउन्, मैले अर्को जन्मलाई राखेको, यो जन्ममा त खाएर हुँदैन भन्छु नि, होइन त?
है।
के थरी बाबा ती
म त बर्तौला आमा।
बर्तौला गर्तौला होइन,
अँ, होइन बर्तौला। आमा चाहिँ
म त बुढाथोकी बा।
बुढा थोकी।
बुढो चाहिँ बुढाथोकी, माइती खड्का पुवार खड्का, मामली कालो पौडेल, कालो पौडेल
अँ अँ है। खड्का चाहिँ के हुन्छ रे?
पुवार खड्का
खड्काको चाहिँ के हुन्छ रे?
भुँडी पड्का।
बुढी खड्का।
अनि मेरो म मन्दिरमा गएर यस्तो काहीँ काहीँ गएर माइधार मन्दिरमा, 87 मन्दिरमा, कता कता मन्दिरमा गएर म दानै गर्छु।
दानै गर्नुहुन्छ
1-2 सय जति छ आफ्नो आर्थिक अनुसार 100, 200, 50, 10 रुपियाँ भए पनि गर्छु, 10 रुपियाँ पनि गर्छु।
हो नि। दान गर्नलाई पैसा चाहिने हो र मन चाहिने हो नि त, त्यही भएर
त्यही हो। मन हुनेको धन हुँदैन, धन हुनेको मन हुँदैन क्या।
है।
लोभीको धन पापीले खान्छ, चिच्चाको धन लुच्चाले खान्छ।
हो र।
हो त, होइन भने को?
कोही छैन।
आयो छैन। अँधेरी खोला गुयेली पाको चरीकै रोदाना, अगाडि हिँड्ने कालो कोट लाउने त्यो मान्छे सोधन, होइन?
कति राम्रो
गैरी बारी ठ्याङ्गै जोत्यो माले बहरैले, जेठी छोरी कान्छी ल्याए आफ्ना रहरैले, होइन? जेठी छोरी कान्छी त रहरले ल्याउनु पर्छ नि,
हो नि।
जेठी पो करले ल्याउनु पर्छ, कान्छी त रहरले ल्याउनु पर्छ।
करले ऊ बेलामा दुईटा बिहे धेरैले गर्थे कि के हो?
गर्छ नि उहिले,
अहिले भन्दा पहिला बढी गर्थे?
होइन? कोही कसैका बुढी मरेर गर्थे, कसैका बुढी हुँदाहुँदै गर्थे के। अहिले त उहिले कति गर्थे गर्थे,
उहिलेका गाउँ र अहिलेका गाउँ फरक छन्
धेरै धेरै फरक,
है।
धेरै फरक फरक।
उहिले रमाइलो कि अहिले रमाइलो आमा?
रमाइलो त अहिले गर्छन् नि, अहिले गर्छन् रमाइलो त।
है,
उहिले त्यति कामै बित्थ्यो उहिलेकालाई।
पहिलाकाले दुखै गर्थे,
ए कति दुःख गरिन्थ्यो गरिन्थ्यो। त म 5 बिघा खेती गर्थेँ, चारना पैसाको रोपर पनि लाउँदैन थिएँ, बिउ काट्ने नि लाउँदैन थिएँ, आलु लाउने नि लाउँदैन थिएँ। पर
पर्मले गर्थ्यो।
मैले आज कटनी बढ्यामाको रोपाइँ सबै भेला हुनुपर्छ। कटनी बढ्यामाले पकाएको चाम्रे सब्जी चपक्क मुखमा टाँसिन्छ, सबै भेला हुनुपर्छ भन्छ। बोलाउन जानु पर्दैन थियो, 25-26 वटी भेला हुन्थे। 2 बिघा एक दिनमा सक्थे, 2 बिघा एक दिनमा सक्थे। अनि 1 बिघा चाहिँ बतै धान हान्थेँ, त्यो गोरुलाई जोतुन्जेल घाँस खुवाउन नि हान्थेँ। पछि त्यो बतै धान पनि काटेर पलाएपछि त्यो रोपेको भन्दा राम्रो फल्थ्यो।
ए
त्यस्तो गरेको मैले, अहिले पो नगरे जस्तै भएर हिँड्नु परेको छ।
है। अनि तपाईँ पनि अरूकोमा पर्म जानुहुन्थ्यो?
जान्थेँ, आफूलाई सघाउने ठाउँमा जानु पर्थ्यो नि त हौ। उनीहरूले नबोला पर्दैन बढ्यामा पर्दैन भन्थेर नि जान्थेँ, जान्थेँ, सघाउँथेँ।
हो नि है। कति राम्रो।
आफूले गरेको धर्म कहीँ जाँदैन। पाप गरे पापै, पाप गर्नेलाई पापै हुन्छ, धर्म गर्नेलाई धर्मै हुन्छ।
कति पढ्न पाउनु भयो कि भएन तपाईँले?
पढ्न
अँ,
त उही थालमै मात्रै, थालमै मात्रै।
थालमै मात्रै पढियो, अरू पढिएन।
उहिले पढ्ने जुग थियो,
हो, थिएन, स्कुलै थिएन, स्कुलै थिएन,
पढ्ने जुग थिएन नि त। थिएन, पढ्ने जुग थिएन, कामकै जुग मात्रै, कामकै, कामै काम।
कामकै। तर अहिले पढे लेखेका मान्छेले नि तपाईँले जति ज्ञान पाए जस्तो लाग्दैन।
जहिले हामीलाई हतार हतार, जहिले हाम्रो काम, मर्ने बेला भइसक्यो कहिले जप्नु राम भन्दै हुनुपर्छ।
कहिले जप्ने राम। ओहो, ल त ल आमा, बहुत खुसी लाग्यो तपाईँसँग कुरा गरेर
त्यहाँ एउटा साडी दिनु पर्यो मलाई,
है। ल त्यो होइन, अर्को भित्र राम्रो साडी दिने।
चोरेर नलाउनु अरे, चोरेर जाँदा लाउँदा, चोरेर खाँदा चोरेर लाउँदा इज्जत जान्छ, मागेर लाउँदा राज्य पाइन्छ।
पाइन्छ पाइन्छ आमा, ऊ भित्र राम्रो छ, म भनिदिन्छु भित्र।
कता कता ल ल भनिदिनु नि त।
ल Thank you आमा, thank you, bye bye.
ल ल
आशीर्वाद पाऊँ आमा जाने बेला। ल आशीर्वाद पाऊँ जाने बेला।
राम्रो सेवा गरून् भगवान्ले, सेवा गरून्, राम्रो होस्, जे चिताए त्यही पुगोस्, मागी खान आउनेलाई छैन भन्ने नहुन् होस्, पुर्याउन् भगवान्ले। मेरो।